नमस्कार साथीहरू, तपाईहरुलाई यस एजुकेसन माला बिपिएस टिच युट्युब च्यानलमा स्वागत छ। तपाईहरुको माझ आज एउटा भिडियो लिएर आएको छु। यस युट्युब च्यानलमा तपाईहरुलाई विभिन्न किसिमका टेक्निकल तथा शैक्षिक क्रियाकलाप सम्बन्धी तपाईहरुलाई विभिन्न किसिमका भिडियोहरू प्राप्त गर्न सक्नुहुनेछ। र आज चाहिँ म तपाईहरुलाई चाहिँ लोकसेवा आयोगले आज चाहिँ वार्षिक कार्यतालिका 2076, 77 र 78को पदपूर्तिको लागि वार्षिक कार्यतालिका प्रकाशन गरेको छ। जसमध्ये तपाईहरुले यसमा चाहिँ कुन पद कहिले खुल्छ, कहिले पदपूर्तिको कार्यक्रम सम्पन्न हुन्छ, कहिले इन्टरभ्यू हुन्छ भन्ने विषयमा तपाईहरुलाई यस भिडियोबाट जानकारी गराउन चाहन्छु। लोकसेवा आयोग आर्थिक वर्ष 2077-78 पदपूर्ति सम्बन्धी वार्षिक कार्यतालिका 1, जहाँ निजामती सेवातर्फ राजपत्राङ्कित तथा राजपत्र अङ्कित विभिन्न श्रेणी तथा पदहरूमा विज्ञापनको लागि वार्षिक कार्यतालिका लोकसेवा आयोगले सूचित गराएको छ। तपाईहरूले देख्न सक्नुहुन्छ, सर्वप्रथम आर्थिक वर्ष 2076-77का विज्ञापन बाँकी पदपूर्ति कार्यक्रम कहिले हुन्छन् भनेर यसमा चाहिँ उल्लेखित गरेको छ। 1 नम्बरमा स्वास्थ्य सेवा 11औं तह, 11औं तह चाहिँ तपाईँको साउन अन्तर्वार्ता बाँकी रहेछ। तपाईँको अन्तर्वार्ता र सिफारिस साउन महिनामा हुनेछ भने त्यसै गरी तपाईँको 2 नम्बरमा छ राजपत्राङ्कित द्वितीय श्रेणी अप्राविधिक र प्राविधिक तथा स्वास्थ्य सेवा 9औं तह। यसमा चाहिँ तपाईँ खुल्ला र आप्रमा तपाईँहरूको चाहिँ साउन भदौमा लिखित परीक्षाको नतिजा हुनेछ भने भदौ र असोजमा चाहिँ तपाईँको अन्तर्वार्ता सिफारिस हुनेछ। यो चाहिँ तपाईँहरूको 2076-77 विज्ञापनहरूको बाँकी पदपूर्तिको लागि म तपाईँहरूलाई भन्दैछु कहिले यसको सूचित हो, जुन लोकसेवाले वार्षिक कार्यतालिका प्रस्तुत गरेको छ। राजपत्र तृतीय श्रेणी प्राविधिक र लिखित परीक्षा सञ्चालन भइसकेका विज्ञापनहरू खुल्लामा भदौ असोज लिखित परीक्षाको नतिजा चाहिँ भदौ असोजमा आउनेछ भने कार्तिक र मङ्सिरमा तपाईँको अन्तर्वार्ता र सिफारिस हुनेछ। त्यसै गरी राजपत्राङ्कित र तृतीय श्रेणी अप्राविधिक एकीकृत न्याय सेवा व्यवस्थापिका संसद सेवा खुल्लामा चाहिँ तपाईँको भदौ असोजमै परीक्षा सञ्चालन हुनेछ र मङ्सिर पुसमा लिखित नतिजा आउनेछ भने माघ र फागुनमा अन्तर्वार्ता हुनेछ। र यसै गरी तपाईँहरूले देख्न सक्नुहुन्छ 5 नम्बरमा, त्यसपछि 5 नम्बर राजपत्र अङ्कित प्रथम श्रेणी आपराधिक द्वितीय चरणका परीक्षाहरू पनि हुन बाँकी नै छ। यसको चाहिँ द्वितीय श्रेणीका परीक्षा चाहिँ तपाईँको भदौ असोजमा हुन्छ र मङ्सिर र पुस माघ फागुनमा चाहिँ तपाईँको सिफारिस र अन्तर्वार्ता हुन्छ। मङ्सिर र पुसमा लिखित परीक्षाको नतिजा आउँछ। र यसपछि तपाईँहरूले देख्नुहुन्छ अन्य नेपाल सरकारबाट अनुरोध भई आएमा परीक्षा कार्यक्रम तय गरिनेछ भनेको छ। कुन कुन रहेछ भने राजपत्र प्रथम श्रेणी प्राविधिकको र राजपत्र अङ्कित प्रथम श्रेणी प्राविधिक लिखित परीक्षा सञ्चालन हुन बाँकी विज्ञापनहरू अनि राजपत्र अङ्कित द्वितीय श्रेणी अप्राविधिक लिखित परीक्षा हुन बाँकी विज्ञापनहरू चाहिँ तपाईँको खुल्ला अथवा आफ्रा सबै किसिमका नेपाल सरकारबाट अनुरोध भई आएमा परीक्षा कार्यक्रम तय गरिनेछ। र यसै गरी तपाईँहरूले दोस्रोमा देख्न सक्नुहुन्छ खमा आर्थिक वर्ष 2077-78को पदपूर्तिको लागि तपाईँले देख्न सक्नुहुन्छ। 1 नम्बरमा छ राजपत्र अङ्कित विशिष्ट श्रेणीको लागि बढुवा आवश्यकता अनुसार भनेको छ हैन। त्यसपछि चाहिँ हामीले विशेष गरी चाहिने भनेको राजपत्र अङ्कित र प्रथम श्रेणी प्राविधिक र अप्राविधिक कहिले खुल्छ, खुल्ला आफ्रा र बढुवा भदौ असोजमा तपाईँको प्रतिशत निर्धारण हुन्छ, कति प्रतिशत खुलाउने भनेर। अनि विज्ञापन प्रकाशन कहिले हुन्छ भने असोजको अन्तिम बुधबारतिर हुनेछ र मङ्सिरमा तपाईँको परीक्षा सञ्चालन हुन्छ भने पुस र माघमा लिखित परीक्षाको नतिजा आउँछ र फागुन र चैतमा तपाईँको सिफारिस हुन्छ, अन्तर्वार्ता सिफारिस हुन्छ। यसै गरी प्रथम श्रेणी प्राविधिक, अप्राविधिक, राजपत्रको द्वितीय श्रेणी प्राविधिक, अप्राविधिक यिनीहरूको पनि तपाईँहरूको असोजको अन्तिम बुधबार नै हुनेछ। सेम तपाईँको यसरी गरी नै हुनेछ। यसै गरी तपाईँहरूको राजपत्र तृतीय श्रेणी स्वास्थ्य सेवा 11 9, 4 नम्बरमा स्वास्थ्य सेवा 11 9 र राजपत्राङ्कित र तृतीय श्रेणी प्राविधिकको पनि तपाईँको असोज कार्तिकमा तपाईँको प्रतिशत निर्धारण भई कार्तिकको अन्तिम बुधबार विज्ञापन र माघ फागुनमा लिखित परीक्षा, चैत वैशाखमा परीक्षाको नतिजा र जेठ असारमा सिफारिस अन्तर्वार्ता हुनेछ। यसै गरी सेम तपाईँको देख्न सक्नुहुन्छ स्वास्थ्य सेवा आठौँ र स्वास्थ्य सेवा सातौँ पनि तपाईँको सेम नै छ, असोज कार्तिकको बुधबारतिर त, अनि माघ फागुन चैत वैशाख जेठ असार। अनि तपाईँको त्यसै गरी 8 नम्बर छ राजपत्र पत्राङ्कित र तृतीय श्रेणी आपराधिकमा पनि तपाईँले खुल्ला चरण सबै कुरा बढुवा किसिमका आर्थिक मङ्सिरमा के अरे प्रतिशत निर्धारण हुन्छ भने मङ्सिरको अन्तिम बुधबार तपाईँको मङ्सिरको अन्तिम बुधबार चाहिँ तपाईँको चाहिँ विज्ञापन निष्कासित भइसकेको हुन्छ र चैत माघ चैत चैत्रतिर चाहिँ तपाईँको लिखित परीक्षा हुन्छ। लिखित परीक्षाको नतिजा चाहिँ फागुन जेठतिर हुन्छ र साउन भदौतिर चाहिँ तपाईँको साउन भदौतिर तपाईँको अन्तर्वार्ता र सिफारिस हुनेछ। यसै गरी तपाईँहरूले 9 नम्बरमा पनि राजपत्र अङ्कित आपराधिकको पनि छ। 9 नम्बरको देख्न सक्नुहुन्छ तपाईँहरूले। 9 नम्बरमा पनि रहेको छ नम्बर राजपत्र अङ्कित प्रथम श्रेणी, त्यसै गरी राजपत्र अङ्कित 9 नम्बर, 10 नम्बर तपाईँले हेर्नु स्वास्थ्य सेवा 5, स्वास्थ्य सेवा 12, 13 नम्बर अनि स्वास्थ्य सेवा चौथो टाइपिस्ट अन्यका लागि पनि तपाईँहरूले यो देख्न सक्नुहुन्छ। यी सबै किसिमका तपाईँहरूले सबै किसिमका चाहिँ पुस माघमा चाहिँ पुस माघ माघ फागुन चाहिँमा चाहिँ तपाईँहरूले चाहिँ तपाईँको विज्ञापन प्रकाशित भइसकेपछि असार वैशाख जेठमा चाहिँ तपाईँहरूको यो इक्जाम सञ्चालन भएर भदौ असोजमा लिखित नतिजा आउनेछ। लिखित नतिजा असोज कार्तिक साउनमा यसरी तपाईँको देखिनेछ। र आर्थिक वर्ष 2077-78 को सुरक्षा निकाय तथा सङ्गठित संस्थाहरूको तर्फ पनि विभिन्न किसिमका पदहरू रहेका छन्। सुरक्षा निकाय, सङ्गठित संस्था यिनीहरूको तपाईँको खुल्लामा चाहिँ तपाईँको साउन भदौदेखि नै स्टार्ट रहेको छ। यसरी चाहिँ सुरक्षा 2077-78 पदपूर्ति कार्यको लागि पनि तपाईँहरूले मङ्सिरबाट नै यसको आवेदन विज्ञापन खुल्नेछ। आवेदनबाट चाहिँ तपाईँहरूले पुस माघतिर नतिजा पाउनुहुन्छ। मङ्सिरमै तपाईँको नतिजा लिखित परीक्षा हुन्छ भने फागुन चैतमा तपाईँको सिफारिस हुन्छ। यसै गरी श्रेणी तह सङ्गठित संस्थाहरू, कर्मचारी सञ्चय यस्ता किसिमका विभिन्न किसिमका संस्थाहरूमा चाहिँ सङ्गठित संस्थाहरूको पनि तपाईँहरूको विज्ञापनको लागि मङ्सिर कार्तिक मङ्सिर कार्तिक मङ्सिर तपाईँको कार्तिक मङ्सिर पुस माघ गरेर विज्ञापन खुलेर तपाईँहरूको विज्ञापन प्रकाशन सूचना प्रतिशत निर्धारण कति खुलाउने यी सबै किसिमका रहेका छन्। यसरी तपाईँले यस सम्बन्धी अब लोकसेवा सम्बन्धी कहिले खुल्छ भन्ने विशेष यो जानकारी हो। तपाईँको लोकसेवा आयोगले वार्षिक कार्यतालिका यसरी प्रस्तुत गरेको छ। तपाईँले यसमा देख्न सक्नुहुन्छ। यसो 2077-78 को हामीले चाहिँ सबैभन्दा नायब सुब्बा खरिदार भन्ने प्रथम द्वितीय तृतीय श्रेणी भनेर राजपत्र तृतीय श्रेणी प्राविधिक आपराधिक यो सबै कुराहरू चाहिँ तपाईँको 2077-78 देखि र भदौ असोजदेखि चाहिँ तपाईँको प्रतिशत निर्धारण भएर असोजको अन्तिम बुधबारतिर तपाईँको अन्तिम बुधबारतिर चाहिँ विज्ञापन प्रकाशन भई मङ्सिर पुसमा चाहिँ तपाईँको लिखित परीक्षा हुन्छ र पुस माघमा नतिजा प्रकाशन भई फागुन चैतमा तपाईँको यस सम्बन्धी सिफारिस र अन्तर्वार्ता हुनेछ। यो तपाईँको आर्थिक वर्ष 2077-78 र बाँकी रहेका 2076-77 का विज्ञापन बाँकी पदपूर्ति कहिले के हुने भनेर लोक सेवा आयोगले प्रकाशन गरेको वार्षिक कार्यतालिका हो। वार्षिक तालिकामा तपाईँहरूले विभिन्न किसिमका भ्याकेन्सीहरूको जानकारी तपाईँले लिन सक्नुहुन्छ यसबाट।